तामाङले बालेन शाहको राजीनामा माग्नुभयो, तर उहाँको चाहिँ दिमाग चाहिँ बालेन शाहको जस्तो हुनु पर्यो नि त। के गर्नुभएको छ उहाँले? हँ? उहाँको दिमाग बालेन शाहको जस्तो हुनु पर्यो। मेयरबाट ऊ रोएर मात्रै हुन्छ, आँसु पुछेर मात्रै हुन्छ। जुन न्युजमा पनि देख्छु म, आँसु मात्रै पुछेको देख्छु। त्यत्रो चाहिँ मेयर भएको मान्छे, धरानको मेयर जस्तो मान्छेले आइमेले जस्तो रुन्छन्। प्रधानमन्त्री पद त जसलाई पनि चाहिएको थियो।
म कहिले रुनु भएको छ र उहाँ भने?
खोइ, म त रोएकै देख्छु त न्युजमा।
अब सुकुम्बासी जनताको घर उजाडिँदाखेरि रुनु चाहिँ राम्रो होइन भने।
अनि सुकुम्बासी हुन् त यिनीहरू पाँच तला घर बनाउने सुकुम्बासी हुन्? यिनीहरूको त कति भाडा खाएका छन् नि। यिनीहरूको तीन पुस्ते खोलेर यिनीहरूको चाहिँ सबै यिनीहरूले कति कति भाडा खाएका छन् र त्यो असुली गर्नु पर्यो।
सब असुली गर्नुपर्छ।
र त्यो गरिबले भाडा तिरेको छ, गरिबले भाडा तिरेको त गरिबले भाडा तिरेको नि कति हो, त्यो फिर्ता गर्नु पर्यो। अनि झुक्क्याएर यिनीहरूले चाहिँ नि सुकुम्बासीको जग्गा बेचेका छन् अरे, तिनीहरूको पनि दिलाइदिनु पर्यो बाली सरकार। झुक्क्याएर बेचेका छन्, त्यो घर भत्किएको छ अरे भन्ने सुनेको छु, त्यो पनि पैसा फिर्ता गरिदिनु पर्यो। गरिब अवस्था थिएन त्यसको त त्यहाँ सिस्ना।
कसको?
शेरबहादुर देउपाको।
सिस्नो खाने अवस्था थिएन?
थिएन। अहिले त्यहाँ सिस्नो त फ्रीमा पाइन्छ त।
सिस्नो त फ्रीमा पाइन्छ, फ्रीमा पाइन्छ।
सिस्ना खोलेमा पनि अलिकति पिठो सिठो त हाल्नु पर्यो, त्यो खाल्ने पनि अवस्थाको थिएन।
ए आमा, तपाईँले 190 तोला सिम्पल भन्नुभयो, कम भन्नुभयो, अनि तपाईँले के गहना जस्तो तपाईँसँग छ भने?
गहना मसँग के हुनु, यही त हो नि। मैले यसलाई
अनि जो व्यक्तिसँग गहना कम हुन्छ उसलाई त ठुलो लाग्नु पर्ने हो नि, तपाईँलाई सामान्य किन लाग्यो? कि तपाईँ घरमा कि एक दुई कुरा सुन्छ कि हो?
अलिकति दुःख गरेर जोडेको 190 तोला सुन भनेको कुनै ठुलो कुरो होइन कि। शेरबहादुर देउपाकोमा त्यत्रो सुन पैसा सारा डढे त त्यहाँ केही छैन। मेरो एउटा काठ किन्नलाई मलेसियाबाट 8000 9000 पर्छ अरे यति काठलाई भनेको थिएँ त आर्जुले। माइतीले दिएको धन अरे, माइतीले दिन्छ कसैले धन? भन्नुहोस् त।
दिन्न त दिन्छ नि दाइजो, दाइजो दिन्न?
ए बाबा, त्यत्रो चाहिँ नि अरब अरब पैसा चाहिँ नि डढाउने गरी देला त, त्यतिखेर डढाउने गरी देला। अनि अर्को कुरो पर्चन्नेको, त्यो के अरे जेन्जीले आगो लाउनु भन्दा हप्ता 10 दिन अगाडि चाहिँ नि 4-5 ट्रक पैसा ओसारेको छ अरे कहाँ, त्यो शून्यमा आएको छ नि त। 4-5 ट्रक पैसा ओसारेको छ अरे, त्यो ओसारेको त पुलिसले पत्ता लगाउनु पर्यो नि, कहाँ ओसारेको छ?
ट्रकको कुरा नगरौँ होइन, किनभने त्यो अपुष्ट कुरा भयो, फेरि त्यो बदनाम मात्रै होला होइन।
हजुर, ओसारेको छ अरे, त्यहाँ ओसारेर एउटा घरमा खोइ त न्युजमा त्यही आएको छ त।
अरे भन्नुभयो, ओसारेको देख्नु भएको तपाईँले?
न्युजमा त्यही पत्याउने।
आयो, त्यही पत्याउने? अहिले त न्युजलाई पनि यही भन्नु थाल्यो होइन आमै।
के को यही? त्यसो भए शेरबहादुर देउपाको घर डढेको नि यही हो।
त्यो त त्यही भन्नुभएको छ।
त्यही डढेकै घर।
हामीले नै गएर त्यहाँ यसो निरीक्षण गर्न जाँदाखेरि पैसा डढेको पैसा यसो सुसु सुसु गरेर हामीले नै त्यो खरानी टकटक्याएको हामीले नै हो, त्यो एआई हुन्छ? त्यसो भए तपाईँहरू पत्रकार पनि एआई बनेर आउनुभएको हो त? कस्तो कुरा गर्नुभएको तपाईँ?
आमा, तपाईँले पैसा लिएर आउनुभयो क्या हो?
पैसा लिएर त कहाँबाट आउनु? त्यो डढे पैसा लिएर आउँछ? अर्को सधैँ पैसा थियो भने त दुई चार कार्टन बोक्दा मेरो नि ज्यान बन्थ्यो होला त्यहाँ त है। अब त्यो डढे पैसा के लिएर खरानी बोकेर आएर भयो त मैले? नभए त म नि दुई चार ठाउँमा।
पानी खुवा।